देवघाट धाममा कल्पवास, विशेष गरी कल्पवास चर्चा परिचर्चा गर्ने क्रममा मसँग एकजना देवघाटमा धेरै वर्षदेखि साधना गर्ने एकजना बुवा हुनुहुन्छ, तिलकनिधी पाण्डे बुवा। उहाँसँग रहेर छोटो आज म केही भक्ति संवाद कार्यक्रम लिएर आएको छु। बुवा नारायण, आराम हुनुहुन्छ नि?
नारायण बाबु, आराम छु।
अनि के कसरी व्यतीत गरिरहनु भएको छ अहिले समय? यो अहिले एउटा लकडाउन पनि छ, मतलब कोरोनाको चाहिँ एउटा महामारी पनि छ। हजुर देवघाट धाममा बस्नु भएको छ, कसरी दिनचर्या व्यतीत गरिरहनु भएको छ नि?
अब दिनचर्या व्यतीत गर्न चाहिँ त अब देवघाटमा बसिया छ, भजन कीर्तन सुनिया छ, नारायणीको दर्शन गरिया छ होइन। यसो चौतारतिर निस्किन्छ, कोरोनाको भय भनेर मुखमा मास्क लाइन्छ होइन, साथीहरूसँग केही दूरीमा बसिन्छ, सँगै बसिन्न।
हजुर।
यसरी नै दिनचर्यालाई व्यतीत गरिराखिएको छ।
ए अनि हजुर एउटा वैष्णव पनि हुनुहुन्छ, यो वैष्णव दीक्षा लिनुभएको चाहिँ कति वर्ष भयो, कति साल भयो?
वैष्णव दीक्षा लिएको करिब करिब 35 वर्ष लगभग।
ए 35 वर्ष जति भयो। भनेपछि हजुर चाहिँ हजुरको गुरुस्थान नेपालै हो?
होइन, मेरो भारत अयोध्या धाममा हो मेरो गुरु स्थान।
ए भारत। कति वर्ष हुनुभयो अहिले?
म अहिले 78।
78 वर्ष हुनुभयो। अब एउटा ज्येष्ठ नागरिक पनि हो हजुर। यो देवघाटमा नै हजुरले, जस्तै हजुर त योभन्दा पहिला गाउँमा हुनुहुन्थ्यो होला, अहिले यो वर्तमान अवस्थामा देवघाटै रोज्नुको कारण चाहिँ हजुरलाई किन?
अब मेरो घरको परिस्थितिले गर्दाखेरि म देवघाट एक त पुण्यभूमि पुण्यधाम होइन, सबैले दृष्टि दिएको ठाउँ, यो त यसै आफूमा भइहाल्यो।
हजुर।
र अर्को कुरो मलाई अर्को समस्या पनि थियो, के भन्दा मेरो रेखदेख गर्ने सहारा बाहिर अरू कोही नभएको हुँदा अब यो सानी सानी छोरी यहाँ आएर बसी होइन, देवघाटमै व्यवसाय गरेर बसेको थिएँ। त्यही नाताले अब भोलि सहारा त मेरो त यिनै हुन्, त्यसै कारणले यिनको साथ लागेर बस्नलाई यता पुण्यभूमिको वास पनि भयो, कल्पवासको हिसाबले उता नारायणको दर्शन पनि हुने, यता सहारा पनि मिल्ने भएको हुनाले मैले देवघाट रोजेको।
ए अच्छा। अनि देवघाट हजुरले जस यो एउटा पुण्यभूमि हो, तीर्थभूमि हो, ऋषिभूमि हो, एउटा त्रिशुली र गण्डकीको सङ्गम स्थल पनि हो, यहाँ अत्यन्त रमाइलो लाग्छ है?
रमाइलो त अब अवस्थाले त यसै पनि रमाइलो छ होइन।
हजुर।
अब यो अवस्थामा यो परिस्थिति रमाइलो नमान्ने त कुरै भएन। आखिरी बाहिर भए पनि आखिरी खोज्ने र चाहिने यही नै हो। अर्को कुरा रमाइलो यसै पनि रमाइलो, गाउँमा बस्दा पनि आउने जाने गरिन्थ्यो रमाइलोका आधारमा। अब स्वयं आफै यहीँ आएर बस्दाखेरि त नरमाइलो हुने त कुरै भएन, रमाइलो मानेर नै बसिया छ।
ए हजुर। यो देवघाटलाई एउटा कल्पवास पनि भनिन्छ। नेपालको इतिहासमा, नेपालको सेरोफेरोमा हेर्ने हो भनेदेखि विभिन्न नदी तटमा कल्पवास यसै गरी आश्रम मन्दिर बनाएर बस्ने चलन छ। त्यो समग्र कुरा हेर्ने हो भनेदेखि देवघाटलाई चाहिँ कल्पवासको राजधानी भन्नै मिल्छ। त्यस कारणले गर्दा यो कल्पवास भनेको चाहिँ के रहेछ?
यो नेपालको मात्रै होइन बाबु, यो जुन कल्पवास हो नि, यो विश्वकै चाहिँ नि एकमात्र कल्पवास देवघाट धाम हो।
हजुर। हजुर।
बुझ्नेलाई जस्तै किन भन्दा हाम्रो यो विश्वमा अब शास्त्रले पनि व्याख्या गरेको कुरा पर्यो होइन।
जस्तै?
अब यो कृष्ण नदीको तट असाध्यै नै उपयोगी छ।
हजुर।
विश्वमा कृष्ण नदी भनेको यही हाम्रो कालीगङ्गा नै हो होइन।
हजुर। हजुर।
कालीगङ्गाले गर्भमै भगवान लिएर हिँड्नु भएको छ, गर्भैमा भगवान।
हजुर।
त्यसो भएको हुनाले यो नेपालको मात्रै होइन कि विश्वकै यो एउटा चाहिँ नि कल्पवास तीर्थस्थल हो यो।
हजुर।
यसको नाताले यो अति नै प्रेरणादायक छ। यसमा बस्न जो पाए उसलाई भाग्यले साथ देला नदेला त्यो आफ्नै ठाउँमा छ।
हजुर।
जो यहाँ बस्छ ऊ भाग्यमानी नै हो, मलाई त्यस्तो लाग्छ।
हजुर। साह्रै मिठो संवाद गर्नुभयो बुवासँग। म अरू पनि चर्चा गर्ने क्रममा यहाँलाई निवेदन गर्न चाहेँ। जस्तै हजुर एउटा वैष्णव पनि हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ, देवघाट धाममै पनि रहनु भएको छ। यो नेपालका र विशेष गरी नेपाल र हाम्रो छिमेकी मुलुक भारतका हजुर कुन कुन तीर्थस्थलमा चाहिँ जानुभएको छ दर्शनको क्रममा?
दर्शन गरेर म नेपालमा त म धेरै ठाउँ गएको छैन, गएको मुक्तिनाथ मात्रै हो। मैले मुक्तिनाथ गएँ अनि बागलुङ कालिका गएँ,
हजुर।
नेपालको तीर्थस्थल। अब पशुपति त हुँदै हुन् गइराखिया छ।
हजुर।
अरू अरू नेपालको अरू स्थल घुमिया छैन।
छैन। अनि उता
भारततिर त धेरै घुमियो।
कहाँ कहाँ पुग्नुभयो होला भारत?
भारतमा चाहिँ नि बद्री केदार गइयो, जमुनोत्तरी गङ्गोत्तरी गइयो, अनि द्वारिका गइयो भगवानको वासस्थानमा, अनि काशी गया, अयोध्या, अरू छोटा मोटा त धेरै घुमियो
हजुर। हजुर हजुर।
भारतमा।
पक्कै पनि बुवा, यहाँ हजुर एउटा देवघाट धाममा हुनुहुन्छ। देवघाट एउटा चार सम्प्रदाय लगायत अरू धेरै सनातनीहरू यहाँ चाहिँ कल्पवास बस्नुहुन्छ। यहाँ अलिकति यो गाउँमा र यो देवघाट धाममा बोलिने एउटा भाषामा थोरै अनौठो जस्तो लाग्छ। यसको बारेमा पनि हजुरलाई केही ज्ञान छ कि?
यसको बारेमा यसो बाबु, वास्तविकता के भन्दा मेरो आफ्नो सोचमा भाषा जहाँ पनि एउटै हो।
एउटै हो।
यो विपरीत ल्याएर चाहिँ मानिसले विपरीत ल्याएर विपरीत भाषा बनेको हो। मानव मात्रको भाषा एउटै हो।
एउटै हो।
अब जस्तै हामीहरू हाम्रो सम्प्रदायमा भनौँ न, चारै सम्प्रदायमा अब सब्जीलाई चाहिँ नि तरकारी भन्ने चलन छ अहिलेको जनमानसमा, तर तरकारीको साटो चाहिँ नि सम्प्रदायहरूले चाहिँ नि सब्जी भन्छ, तरकारी भन्दैन।
सब्जी भन्छन्।
जस्तै जनमानसमा चाहिँ नि सुधार्नेलाई काट्ने भन्छ, यो सम्प्रदायमा सुधार्ने भन्छ। अब जस्तो जनमानसमा चाहिँ नि यो चामलहरू केही पऱ्यो भने केलाउने निफान्ने के के भन्छ, हाम्रो सम्प्रदायमा अथवा यो चार सम्प्रदायमा अमनिङ गर्ने भन्छ कि त्यसलाई छान्ने बिन्ने भन्छ।
छान्ने।
अब यो सम्प्रदायको चाहिँ आफ्नो आफ्नो चलन त छँदै।
जस्तै पानी भन्नु है।
हामी पानी भन्छौँ,
ए
झोल रस केही पनि भन्दैनौँ, हामी पानी भन्छौँ।
ए पानी राख्ने भन्नु।
सब्जीको पानी राख्नुहोस्, सब्जीको झोल राख्नुहोस्, सब्जीको जो रस राख्नुहोस् भन्छन् नि जनमानसमा, तर त्यो होइन, सब्जीको पानी राखिदिनुहोस्।
ए अच्छा। ए अनि यो जस्तै अब भनौँ न, अब हजुर एउटा वृद्ध हुनुहुन्छ, हजुर जस्तै वृद्ध आउनुभयो भनेदेखि के सम्बोधन गरेर दाइ भाइ त अलिक कमै युज हुन्छ यहाँ।
अब सम्प्रदायभित्रको चाहिँ नि साथी कुनै आउनुभयो, अब हाम्रो सम्प्रदायमा त बच्चाभन्दा बच्चालाई पनि हामीले चाहिँ नि स्वामी नै सम्बोधन गर्ने चलन छ। यहाँ गरिँदैन, आफ्नै ठाउँमा छ।
हजुर।
तर हाम्रो नियम चाहिँ नि बच्चै किन नहोस् उसलाई, जस्तै भारतमा ब्राह्मणलाई चाहिँ नि जन्मिने बित्तिकै बाबा भन्छन् ब्राह्मणलाई, त्यहाँ त्यो बाबा बनेर बाबा भन्न पर्दैन कि ब्राह्मण भएपछि बाबा भयो।
हजुर।
त्यस्तै हाम्रो सम्प्रदायमा पनि त्यो जन्मिने बित्तिकै ऊ स्वामी हुन्छ।
हजुर।
कतिखेर हुन्छ, उसले जब तिलक धारण गर्छ नि, तिलक धारण गरेर मन्त्र चाहिँ ग्रहण गर्छ, अनि ऊ स्वामी हुन्छ। उसलाई ऊ स्वामीकै सम्बोधनले पुकारिन्छ। अब बुढापाकालाई त स्वत भइहाल्यो होइन, आफू कक्षाकालाई त आफ्नो हिसाबले सम्बोधन गर्ने कुरा भइहाल्यो।
हजुर। अनि यस्तैमा जस्तै अब भनौँ न, कसैले राधे राधे भन्ने चलन पनि रहेछ होइन, कसैले हजुरको चाहिँ श्रीमन नारायण, कसैले चाहिँ राम राम, कसैले सीताराम, कसैले राधेश्याम, यो पनि भाषाहरू छ यहाँ।
त्यसमा यसो छ, अब कृष्ण सम्प्रदाय कृष्ण मार्गीहरू छन्, उनीहरूले राधा पुकार्छन् होइन। अब राम मार्गीहरू छन्, उनीहरूले सीताराम भन्छन् होइन।
सीताराम भन्छ।
अब श्री वैष्णवहरू छन्, उनीहरू रामानुज सम्प्रदायका, उनीहरूले श्रीमान नारायण सम्बोधन गर्छन्। अब जस्तै जो शैवीहरू छन् नि, शैवीहरूको पनि श्रीमान नारायण नै हो, नमो नारायण। श्री लाउँदैनन् उनीहरू, नमो लाउँछन्।
ए
शैवीमा सम्प्रदायमा नमो नारायण भन्छन्।
हजुर।
श्री वैष्णवमा चाहिँ नि श्रीमान नारायण भन्छन्।
ए
यो आखिर जसले जे भने नि भाषा त एउटै हो, एउटै हो।
एउटै हो।
यो भनाइ मात्रै फरक हो, शब्द मात्रै फरक हो, कुरो त एउटै हो नि,
ए ए भगवान् एउटै हुन् के अरे है?
भगवान् एउटै हो।
को चाहिँ मान्यता नगर्ने मानिस चाहिँ मलाई मेरो आफ्नो सोचमा चाहिँ त्यो अधुरो लाग्छ। किनभने भगवान् कृष्णले गीतामा भन्नुभएको छ, भगवान् विष्णुले विष्णु सहस्रनाममा नामाकरण गर्नुभएको छ, शिव मेरो आत्मा हो, होइन? जब आत्माकै चाहिँ भ्यालु हुँदैन, आत्माकै मर्यादा हुँदैन, आत्मासँग नै सम्बन्ध हुँदैन, अनि ऊ कसरी मानव हुन्छ भने म चाहिँ शिव मान्छु।
ए, वैष्णव सम्प्रदायमा हुनुहुन्छ। यो हजुरलाई वैष्णव बन्ने अथवा यो धार्मिक बन्ने चाहिँ इच्छा, अब त्यति बेला त यो 35-40 वर्ष अगाडि त हजुर अलिक जवान पनि हुनुहुन्थ्यो, कसरी त्यसरी इच्छा जाहेर भयो अथवा हुनु त?
अर्थमा भन्न पर्दा मेरो खास गरेर चाहिँ मेरो चाहिँ जो सिद्धान्त अथवा विचार सोच चाहिँ मेरो शैवी थियो, होइन? अब एक दिनको कुरा हो, एक समयको कुरा हो, यहाँडी नेपालबाट निस्केर भारततिर गइयो। भारतमा जाँदाखेरि अयोध्यामा एउटा स्थानमा बास पर्यो। बास परेपछि त्यो स्थानमा त्यही दिन यो वैष्णव सम्प्रदायको चाहिँ नि यज्ञ हुँदै रहेछ, जस्तै वैष्णव बनाउने शरणागत गराउने कार्यक्रम हुँदो रहेछ। हामी पनि त्यही अवस्थामा त्यहाँ पुग्यौँ। पुगेपछि त्यहाँनिर एकजना विद्वान हुनुहुँदो रहेछ हाम्रो यही नेपालकै यता पश्चिममा, त्यहाँको एकजना विद्वान त्यहाँ भागवत पाठ गरेर बस्नुहुँदो रहेछ। उहाँले वैष्णव धारण गर्नुभएको, शरणागति हुनुभएको, त्यही आश्रममा भागवत व्याख्या गरेर अथवा पाठ गरेर बस्नुहुँदो रहेछ। उहाँले भन्नुभयो वैष्णव बन्नुपर्छ, वैष्णव नभई गति हुँदैन भन्नुभयो। किन हुँदैन? शैवीको पनि गति उही हो, वैष्णवको पनि गति उही हो। आखिर खोज्या त सबैले भगवानै हो, होइन, अथवा वैकुण्ठै हो भने अब वैष्णव मात्रै वैकुण्ठ पुग्छन्, शैवी पुग्दैनन् भन्ने होइन। कर्म गरे जुन पनि पुग्छ, त्यहाँ जातिको मतलब पनि छैन, त्यहाँ धर्मको मतलब पनि छैन, त्यहाँ सानो ठुलाको मतलब पनि छैन, सम्प्रदाय कुरो पनि छैन।
पुग्छ।
त्यहाँ भगवान्ले यो सम्प्रदाय यहाँ आउँछ, यो सम्प्रदाय यहाँ आउँदैन भनेर भन्नुभएको होइन। कर्म गर्नु पर्यो, कर्म जुनले पनि गर्दा हुन्छ, होइन?
गर्दा हुन्छ। हो,
कर्म त गर्नु पर्यो नि।
पर पर।
भने मलाई चाहिने शैवीको चाहिने विचार छ, सोच छ भनेपछि उहाँले भागवत पल्टाएर वैष्णवबारे व्याख्या सुनाउनु भयो, देखाउनु भयो, बुझाउनु भयो, होइन? मलाई पनि यसो विचार लाग्यो। अब हामी सनातनी हौँ, हाम्रा बाबुबाजेले पनि सनातनलाई नै मानेर आए, हामीलाई त्यही सनातन छोडेर गए, त्यही सनातनमा हामी पनि रहिराखेका छौँ।
आए।
आखिर यहाँ ठुलो कुरो के रहेछ त? केही पनि रहन्छ, कुरो त उही रहेछ, होइन?
उही रहेछ। हो।
त्यो सम्प्रदाय बनाएको हुनाले त्यो र यो भएको मात्रै रहेछ, कुरो त एउटै रहेछ।
एउटै।
चोखो गर्ने, निष्ठा गर्ने, दया गर्ने, होइन, दान गर्ने आदि आदि यी कुराहरू त चाहिँ नि वैष्णवमा जति छन् त्यति शैवीमा पनि छ, अर्को ठाउँ छ, जहाँ पनि छ भनी केही बात छैन।
छ।
यो हामी ब्राह्मण हौँ, ब्राह्मणले ब्रह्म कर्म सम्हाल्नलाई ग्रहण गर्नलाई केही आपत्ति छैन भनेर मैले वैष्णव लिने रुचि गरेँ, स्वीकार गरेँ।
ए।
अनि त्यही दिन म समासाय भएँ, त्यहाँदेखि म वैष्णव भएँ। अब बुझ्दै आएँ, गर्दै आएँ, होइन? अब आज यो समय भएको छ, अब वैष्णव भन्ने कुरा पनि बुझियो, शैवी भन्ने कुरा पनि बुझियो। आखिरी जसले जे भए पनि आखिर गर्नुपर्ने रहेछ कर्म।
कर्म।
भगवान्ले गीता नि भन्नुभयो नि, कर्म प्रधान, होइन?
हो।
आखिर कर्म गर्दैन भने त गीता पढेर मात्रै नि हुँदैन।
हुँदैन।
गीताको व्याख्या के छ त्यो व्याख्या अनुसार चल्न नि त पर्यो नि, होइन?
पर पर।
चले मात्रै नै गीता पढियो भने।
पढियो।
त्यसो भएर मैले वैष्णव स्वीकार गरेर वैष्णव बनेको हो। यसमा केही तलमाथि छैन, जुन हुँदा पनि फरक पर्दैन, कर्म गर्नुपर्छ।
अच्छा, अब जस्तै बुवाले साह्रै मिठो संवादहरू हाम्रो बाबुबाजेले, हाम्रो हजुरबा हजुरआमाले जुन सिस्टम, जुन नियम, जुन पद्धति गर्दै आए, हामी पनि त्यसै अनुसार हामी चल्दैछौँ, अब पनि चल्नुपर्छ भन्ने खालको राम्रो एउटा सन्देश पनि यहाँले दिनुभयो। अब आउने जुन भनौँ न हामी जस्ता छोरा नाति, अबका युवा युवतीहरूलाई चाहिँ कस्तो भइदियो हुन्थ्यो, जस्तो लाग्छ हजुरलाई?
होइन, अब आउने युवा युवतीहरूले जस्तै हाम्रो भनाइ छ नि, लौकिक भनाइ, वैदिक सनातन हिन्दू धर्म भनिन्छ नि, त वैदिक के हो, सनातन के हो, हिन्दू के हो, त्यसमा विचार गर्नुपर्ने कुरा छ होइन।
हजुर।
त्यो कुरा चाहिँ नि हामीले हामीभन्दा तल्लो पिँढीलाई, युवा युवतीहरूलाई बुझाउन सकेका छौँ कि छैनौँ, त्यो हामीमै निर्भर पर्ने कुरा हो।
हजुर।
कति बुझाएछौँ, कति बुझाएनौँ, हो कि होइन?
हजुर।
अब बुझाएर लिनेले कति ल्यायो, कति ल्याएको छैन, कतिले पालना गरेको छ, कतिले पालना गरेको छैन। व्याख्या त धेरै ठाउँ सुनिन्छ विद्वानहरूद्वारा, यसो गर्नुहुन्न, यसो गर्नुहुन्न, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने व्याख्या त सुनिन्छ, तर ती व्याख्या गर्ने पण्डितले गरेका छैनन्, त्यो उनीलाई नै थाहा छ, हामीलाई थाहा छैन।
सुनिन्छ। थाहा छैन।
त उनीहरूले भनेअनुसार हामी चले छैनौँ त हामीलाई त थाहा छ नि होइन।
थाहा छ।
उनीहरूले त भनिदिए छोडिदिए, त त्यसमा हामी लागे छैनौँ, त्यो भित्र हामी पऱ्यौँ कि परेनौँ, त्यो अनुसन्धान कसले गर्ने भन्दा हामीले नै गर्ने हो। जस्तै भगवान् कृष्णले गीतामा भन्नुभयो नि, आफ्नो उद्धार आफैले गर्नुपर्छ, अर्काले गर्दैन। मैले खाएर बाबुको पेट भरिन्छ र भरिँदैन, मैले खानुपर्छ।
भरिँदैन।
त्यस्तै शत्रु पनि आफू आफ्नो शत्रु आफै हो। गीतामा भगवान्ले भन्नुभयो नि, आफै हो शत्रु आफ्नो, अरू कोही छैन। म राम्रो छु भने नराम्रोले क्यार्छ मलाई, केही गर्न सक्दैन।
के नै सक्दैन।
म स्वयं नराम्रो छु भने राम्रोले पो क्यार्छ त नि मलाई, मलाई बनाउनु त सक्दैन, म त नराम्रै छु।
सक्दैन।
त नराम्रालाई राम्रो कसरी बनाउने भने लिँदैन, घोटेर पियाउने होइन, हो कि होइन?
होइन।
मार्ग देखाउने, मार्ग हिँड्दैन, समातेर डोर्याएर कति दिन डोर्याएर साध्य लाग्छ भने त्यो सबै आफैमा निर्भर छ बाबु।
हो।
आफूलाई आफैले बनाउने हो नै गर्ने हो।
ए
मुख्य चिन्तन भनेकै स्वरूपको हो।
ए
स्वरूप भनेको के हो भन्दा सम्पूर्ण प्राणी हो, मानव मात्रै होइन। जति ब्रह्माण्डमा जति प्राणी छन् त्यो सबै एउटै स्वरूप हो। हामी भन्छौँ यो फलाना जात, यो फलाना जात, यो होइन। जात भगवान्ले गीतामा छुट्याउनु भयो नि, चार जात छुट्याउनु भयो नि। त मानिसको चार जात छुट्या होइन के, मेरो आफ्नो सोचमा।
हजुर।
अब विद्वानहरूले कसरी व्याख्या गर्छन् त्यो विद्वानै जानुन्, म जान्दिनँ, मेरो आफ्नो विचार मात्रै मैले भन्न खोजेको। चार जात भनेको चार किसिमको बिजन बनाउनु भयो भगवान्ले। एउटा पिण्डज बनाउनु भयो, एउटा अन्डज बनाउनु भयो, एउटा स्वेद बनाउनु भयो, होइन, एउटा दुविज बनाउनु भयो, चारवटा जातको बीज बनाउनु भयो। त्यसमा को को पर्छन् त नि, त्यो आफूले अनुसन्धान गर्ने हो, आफूले आफूले विचार गर्ने हो, आफैले व्याख्या गर्ने हो आफूमै। त्यो अर्कालाई दिएर लिँदैन भने किन दिनु पर्यो? मैले दिएको विषय बाबुले लिएन दिने हो, अनि हातै नथापे कहाँ दिने, किन दिने?
किन दिने?
त्यस्तै अब त्यो पिण्डज भनेको सालनालबाट जति पनि प्राणीहरूको सृष्टि हुन्छ त्यो सबै एउटै जाति हो। सुँगुर किन नहोस्, त्यो पनि एउटै जाति हो। त्यो हेर्ने दृष्टि एउटै हो, कर्म त बेग्लै बेग्लै छ नि।
छ।
सुँगुरले आज खान्छ भनेर मानवले नि आज खाने त भएन नि त, हो कि होइन?
भएन।
कर्म त आफ्नो छ, विभिन्न प्राणीको विभिन्न कर्म विभिन्न तरिका छ, तर जात चाहिँ एउटै हो।
एउटै हो।
ऊ पनि त्यही पिण्डजबाट निस्किएको, मानव पनि त्यही पिण्डजबाट निस्किएको हो। जति सालनालबाट निस्किने प्राणी छन् ती सबै एउटै जाति हुन्। यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र केही छैन। यसमा मलाई चाहिँ त्यस्तो लाग्छ,
हजुर।
आफै ब्राह्मण हो, आफै क्षेत्री हो, आफै वैश्य हो, आफै शूद्र हो।
ए भनेपछि यहाँले भन्नु खोज्नु भएको जस्तै हाम्रो शरीरमै पनि जस्तै अब यो हाम्रो मुखले ब्राह्मणको कर्म गरिरहेछ, ब्राह्मण भयो, हजुर, क्षेत्री भयो,
यहाँभन्दा माथि ब्राह्मण भयो, यो क्षेत्री भयो, यो जम्मा गरेर राख्ने वैश्य भयो। यी सबैलाई चाहिँ सेवा दिने, जम्मा गर्ने वैश्य हो त दोकान फोकान इत्यादि व्यापार गर्छ नि, त्यसलाई वैश्य भनेको एक हिसाबले यही हो कि पेटलाई।
हाम्रो बडी, पेटलाई, पेटलाई,
अब छेत्रीको काम के हो भन्दा सुरक्षा गर्ने हो, होइन, संरक्षण गर्ने हो।
सुरक्षा गर्ने, संरक्षण गर्ने।
संरक्षण गर्नलाई चाहिँ नि टाउकाले गर्न सक्दैन, घोडाले पनि गर्न सक्दैन, पेटले पनि गर्न सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन,
आखिर त यही जानु पर्यो नि संरक्षणमा त।
जानु पर्यो।
यो छेत्री भयो। अब जम्मा गर्ने कुरा हातमा राखेर कति दिन राख्ने, कति समय राख्ने, कति राख्ने, होइन?
राख्ने हो,
यसलाई झुन्ड्याएर बोकाएर नि यसले कहाँ बोकेर कहाँ लाने हो?
खाना
आखिर जम्मा गर्ने त यही हो।
त्यही हो,
यो त वैश्य भयो नि त जम्मा गर्ने।
वैसे हो,
अब यी सबैलाई चाहिँ सेवा दिने, ब्राह्मणलाई पनि, छेत्रीलाई पनि, वैश्यलाई पनि सेवा दिने अथवा सेवा गर्ने त यही भयो। सेवा कवच अब अहिले नारायण जानु पऱ्यो भने टाउकालाई लैन भनेर पुर्याइदिन्छ त पुर्याउँदैन नि।
पुऱ्याउँदैन,
न छेत्रीले पुर्याउँछ, न वैश्यले पुर्याउँछ, न ब्राह्मणले पुर्याउँछ। आखिर त्यही शूद्र लाग्नु पऱ्यो नारायण, सबैले तिनैजनालाई पुर्याइदिन्छ।
हजुर
ऊ एक्लैले तिनैटालाई लैदिन्छ।
हो। भनेपछि यो चाहिँ कुरा चाहिँ हाम्रा सन्ततिहरूले जान्नु पर्यो यो।
अब सन्ततिहरूले जान्नु पऱ्यो।
भनेपछि अब यस्तो जातीय पातीय भन्दा पनि अलिकति गहिरिएर वेद सम्बन्धी चर्चा गर्नु पर्यो भन्ने यहाँको आशय रह्यो होइन त?
यसलाई पालना गर्ने हो भने यो द्वन्द्वै हुँदैन। यो द्वन्द्व नभएकै यही नबुझेर, यही नगरेर, यसलाई अगाडि नल्याएर नै यो द्वन्द्व सिर्जना भएको हो।
ए
यसमा र त्यसमा फरक छैन भनेपछि कसरी हुन्छ द्वन्द्व, हो कि होइन?
हो त, सबै समान बराबरी भन्ने भावना आयो भने
एउटै हो भन्नेमा आएपछि त सकियो नि त, द्वन्द्व त हरायो नि। यहाँ त तेरो र मेरो, तँ र म, होइन, यति र उति भएर नै द्वन्द्व आएको हो, नत्र द्वन्द्वको त आवश्यकतै छैन, आउँदै आउँदैन थियो त्यो भावना जबै भइदिएको भए।
हो हो,
र अर्को कुरा, हामी त्रिपुरुष भनेर भन्छौँ नि, अथवा पुरुषले त्रिलाई अथवा त्रिले पुरुषलाई दमन गर्यो भन्ने परम्परा चलाएर ल्याएन अहिले त। आफै त्रि पनि हो, आफै पुरुष पनि हो।
जस्तै कसरी कसरी?
कसरी भन्दा यही शरीर नै त्रि छ, यही शरीर नै पुरुष छ। बायाँ र दायाँ भनिन्छ नि।
हो
अब कसैले विवाह गरेर ल्यायो भने बामा अग्निलाई चाहिँ नि भित्र्याइयो भन्छन्, होइन?
भन्छन्,
अब त्यो यसले गर्ने काम यसले गर्छ त गर्दैन।
गर्दैन,
समाउनु पऱ्यो भने च्याप्पै समाउँछ, यसले सक्दैन।
सक्दैन,
उठाउनु पऱ्यो भने यसले च्याप्पै उठाउँछ, यसले उठाउन सक्दैन।
सक्दैन,
यो त कमजोरी छ नि त। यो त त्रिलिङ्ग भयो नि त, यो पुरुष अब त्रि भयो नि त। यो त बायाँ अङ्ग त्रिअङ्ग हो, दायाँ अङ्ग पुरुष अङ्ग हो।
ए
अब यही आँखैमा भनौँ न, जति यसले चाहिँ टच दिन्छ नि, त्यसले यति त्यति दिनु, यसो चेपेर हेर्नु अहिले अनुभव हुन्छ। यसले जति देखाउँछ त्यति यसले देखाउँदैन।
भनेर यो भनेर कराएर चिच्याएर भन्दा पनि यो अनुभवको चिजहरू
मात्र अनुसन्धान, अनुभव,
अब कति गहिरो रहेछ नि कुरो त।
त्यो खोजेर पाइने चिज होइन, रोजेर पाइन्छ।
रोजेर बास।
रोजेर के कुरो हो त भनेर रोज्न सक्नु पर्यो। रोजे अवश्य भएमा मिल्छ।
अब
जम्मा भगवान्ले भन्नुभयो नि, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा, समाजमा फैलिएर होइन हुँदैन।
ए
एकान्तमै हुनुपर्छ, एकै हुनुपर्छ अभ्यास गर्न।
चाखलाग्दा खालका शास्त्रीय मर्यादाकै कुरा यहाँले गर्नुभयो। जस्तै अब अहिले यो वर्तमान अवस्थामा यो धर्ममा पनि कता अपभ्रंशहरू भइरहेछ, अलि विदेशी धर्महरूले हाम्रो सनातन धर्म लोप हुँदै गइरहेको छ। यो चाहिँ यो हामीले बुझ्नु नसकेर हो कि बुझाउनु नसकेर हो कि राजनीतिक माहौल त्यस्तै भएर हो कि के होला यसको बारेमा?
यो त धर्म त सबै राम्रा हुन्, धर्म कसैका पनि नराम्रा छैन।
छैनन्
सबैले खोजेको त्यही एउटै वस्तु हो।
वस्तु हो।
जुनसुकै धर्मले नि खोजेको त्यही एउटै वस्तु हो, मार्ग मात्रै धेरै हुन्, होइन? अब यता नारायणतिर मुगलिन हुँदै गए पनि काठमाडौँ पुगिन्छ, भगवानपुर हुँदै गए पनि पुगिन्छ, यता गोर्खातिर हुँदै गए पनि पुगिन्छ, उता पूर्वतिर आउँदा पनि काठमाडौँ त आइन्छ नि त।
आइन्छ,
मार्ग त धेरै हुन्, तर आखिर हो त काठमाडौँ त एउटै हो नि।
एउटै हो,
त्यस्तै यी धर्म, विभिन्न धर्म सबै एउटै हुन्, कसैलाई पनि हिंसा गर्नु छैन।
छैन।
तेरो धर्म यस्तो, तेरो धर्म यस्तो, तँ उस्तो, तँ उस्तो। मात्र चाहिँ हिंसा गर्ने के लागेको छ भन्दा कर्म। कर्म कुन गरे? मैले टिको त लाएँ, वैष्णव पनि बनेँ, होइन? म वैष्णव बनेरै हिँडेको छु, तर मेरो कर्म वैष्णव छै छैन, मैले कस्तो कर्म गरेको छु, कस्तो मार्ग हिँडेको छु, होइन? त्यो त मैले पो देख्दिनँ त। म त आफूलाई आफूलाई घमण्डमा पचुर बनाएर म यस्तो हुँ भनेर घमण्ड लिएर हिँडेको छु, तर मेरो कर्म देख्ने त छन् नि बाहिर, उनीहरूले त देख्छन् नि।
देख्छ, नभने ईश्वर त छ।
उसले त सधैँ देखिरह, कहिले पनि छोडे छैन, हेरिरहेछ।
हेरिरहेको छ, व्यापक छ,
ऊ व्यापक छ कि अरे, यहाँ छैन भनेर देखाएको छैन भन्न पर्दैन।
पर्दैन।
यो घरभित्र पनि छ, घर बाहिर पनि छ। यो संसारमा यो जति यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डभरि नै परमात्मा छ, सारा ढाकेको छ परमात्माले, कहीँ पनि छोडे छैन।
छ, छैन।
उसले छोड्यो भने त केही चल्दै चल्दैन। परमात्माको रूप कस्तो छ, मान्छेले यस्तो छ भन्छन् नि, विष्णुको रूप यस्तो छ, शिवको रूप यस्तो छ, देवीको रूप यस्तो छ, उसको रूप यस्तो कस्तो छ। कुनै मन्दिरमा कुनै बेग्लै रूपको बनाए, जहाँ पनि त मान्छेको रूप त बनाए।
बनाएको।
मूर्ति बनाउँदा शिव मान्छेको नाक कान हात गोडा बनाएको छ, विष्णुको पनि त्यस्तै छ, देवीको पनि त्यस्तै छ, गणेशको पनि त्यस्तै छ। एउटा त्यही सुँड जोडिदिया भयो भनेर सुँड देखाएको छ, नत्र त मान्छेकै त छ नि त्यो त, केही फरक छैन।
छैन।
आखिर रहेछ त के त भन्दा मान्छे रहेछ सबै। त्यो सबै मान्छेभित्र बस्ने त परमात्मै रहेछ।
रहेछ।
मान्छे मात्रै नभइकन प्राणीभित्र बस्ने परमात्मा रहेछ। काँडी आएछ काँडी गएको, काँडी पस्याएछ काँडी निस्क्या, त्यो पनि त एउटा कुरो हो नि, होइन? अब त्यो परमात्माको रूप पाँचवटा छन् मेरो आफ्नो अनुसन्धानमा, मैले बुझेअनुसार, चाहे होला चाहे नहोला, त्यो विद्वानहरूले त्यसलाई फ्याँक्लान् अथवा लेलान्, त्यसमा मेरो केही ऊ छैन। त मेरो आफ्नो सोच चाहिँ पाँचवटा रूप छ भगवान्को। हामी त्यो पञ्च पूजा गर्छौँ नि, पञ्चायन, त्यो पञ्चायन पूजा गरेको आफ्नै पूजा गरे हो।
पञ्चायन।
त्यो ढुङ्गा फुल चढाएर चाहिँ ढुङ्गाले फुल ग्रहण गर्ने होइन, त्यो आफ्नो रूपको एउटा रूप बनाएर राखेको हो त्यो मेरो आफ्नो सोचमा। त पाँचवटा देवता को को भगवान् को हुन्छ नि भन्दा पृथ्वी, जल, आकाश, वायु, तेज, यी पाँचवटा। यी पाँचवटा एउटा नहुने भने अपाङ्ग हुन्छ।
हुन्छ,
वर्षा भएन भने खेती हुन्छ, खेती नभए भने प्राणी बच्छ,
हुँदैन, बच्दैन,
जल त चाहियो।
चाहियो,
हावा नभए कुनै प्राणी यहाँ एक सेकेन्ड रहन्छ?
रहँदैन,
भित्र बाहिर गर्ने जुन वस्तु हो त्यही नभए रहन्छ?
रहँदैन।
रहँदैन। आकाश नभए चाहिँ नि मुन्तिर थेचिएर बस्ने कहाँ बन्ने नि, यति फिट अर्को कहानी हुने नि, आकाश पनि त चाहिँदो रहेछ।
चाहिन्छ।
अब तेज, तेज नभए सबै सेलाउँछ, सकियो।
सकियो।
त्यहाँ छाम, त्यहाँ छाम, छातीमा छामा त तातो चाहिँ छैन, तातो केले दिन्छ? तेजले नै दिन्छ। तातो फुस्किएपछि फुस्कियो, छैन अब गएछ सेलायो भन्छन् नि।
खुसी।
त्यो पाँचवटा चाहिँ भगवान् हो। त्यो कहिल्यै मासिँदै मासिँदैन, त्यसको जन्म पनि छैन, मरण पनि छैन। त्यो यथावत अटल छ, अटलै थियो, अटलै छ, अटलै रहन्छ।
ए, त्यही परम्परालाई बाँचिराख्नुको लागि हाम्रा पूर्वजहरूले पञ्चायन भनेर पनि चलाइदिनु भयो कि क्या हो?
आफ्नै पूजा गरे हो भने त यो पाँचवटा देउता छ नि यहाँ, छैन?
हो।
जल पनि यसैमा साँ छ, आकाश पनि यसै साँ छ, घट आकाश। हाँडी यहाँसम्म छैन त नि पहल, हाँडी हालेको हाँडी निस्किन्छ नि त, यो घट आकाश होइन त।
छ छ, निस्किन्छ। हो।
अब पृथ्वी यो सारा चाहिँ नि यो जे हो यो चाहिँ पृथ्वी होइन त।
हो।
अब यसमा चाहिँ नि नसा नसामा चाहिँ नि खेलेको छ जल, त्यो नसा नसा त्यो खुन नखेल्ने हो नि रहन्छ त,
रहँदैन।
जान्छ सुक्छ। त्यसो भएको हुनाले पाँचवटा देवता यहीँ छन्। बाहिर पूजा गरे अनि यसैको हो, बाहिर ब्रह्माण्ड नभयो भने यिनै पाँचवटा छन्। यी पाँचवटा नभई केही रहँदै रहँदैन।
ए,
पृथ्वी नभए कहाँ रहने, होइन?
हो।
यस्ता नदी लाखौँ लाख करोडौँ करोडौँ पृथ्वीमा बगेका छन्, गएका गाई छन्।
बगेछन्, आगे छन्।
एउटा हामीले मोटर बिजुली लगाएर मोटर तानेर यत्रो धारो निकाल्दाखेरि त ड्रमका ड्रम भरिदिन्छ, भरे होइन?
हो, गरिदिन्छ।
यस्ता नदी बहेका बगेका छन्, बहेका बगेका छन्, 24 घन्टा एक सेकेन्ड खाली नरहिकन बगेका छन्।
बगेछन्।
कहाँ छ त त्यो? आज भरिँदै आउने हो भने त्यो जम्मै सगरमाथा पनि बुड्नु पर्ने होइन, बुड्दैन, सञ्चालित छ।
गर्दैन छ।
कहिले यहाँ पुर्याएको छ, कहिले तल पुर्याएको छ, तल माथि गएको छ, माथिबाट तल गएको छ, यही क्रम चलिरहेको छ।
चलिरहन्छ।
र यो मासिँदैन मासिँदैन, यो घटबड पनि हुँदैन, जति छ त्यति छ, कतै धेरै कतै थोरै किन भएको त नि भन्दा त्यो वायुको प्रभावले हो। अब यो नदीबाट चाहिँ माथि बादलको रूपमा जान्छ, बादलमा चाहिने वायुले चाहिँ सञ्चालन गरेको छ, कहिले उता लहर फ्याँकिदिएछ, कहिले उता लहर फ्याँकिदिएछ, कहिले कतै धेरै फ्याँकिदिएछ, कतै कतै थोरै फ्याँकिदिएछ, कतै सुक्खा बनाइदिएछ। त्यसैको लागि हाम्रा पूर्वजहरूले यज्ञ आदि गर्ने, होम आदि गर्ने, होइन, साँचो गर्ने, कर्म भने यिनै त हुन् नि।
हो।
यिनै कर्मले परमात्मा खुसी हुने हो, आफू पनि खुसी हुने, परमात्मा पनि खुसी हुने। कस्तो लाग्छ, हो कि होइन?
हो। पक्कै पनि बुवा, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। हजुरले साह्रै मिठो धार्मिक चर्चा, भक्ति संवाद गरिदिनु भयो। अब हजुरका केही मनमा लागेका कुरा छ भने छोटकरीमा बताइदिनु होला।
मेरो अरू मनमा लागेको कुरा त के छ र बाबु, म सबै प्राणी जातिलाई भन्न खोजेको कुरा के भन्दा अरू सबै आफ्नै थान कहाँ छन् अरू प्राणी, उनीहरूले कति विचलित छैन, आफ्नै धर्ममा, आफ्नै नियममा, आफ्नै कानुनमा उनीहरू बाँधिराखेका छन्, चलिराखेका छन्।
छैन, आफ्नो धर्ममा छ।
तर बिग्रिएको अहिले यतिखेर मानव मात्रै हो। मानवमा धर्म नि छैन, दया नि छैन, कर्म नि छैन, विवेक नि छैन, विचार नि छैन। मानवमा मात्रै चाहिँ सबै थोक छोट बिग्रिएको हो। अब जस्तै भनौँ न, अब एउटा राजनीतितिर पनि जाउँ होइन, भोट माग्ने बेला हामीलाई लोभ देखाएर यति गरिदिने उति गरिदिने, जनतालाई यसो गर्ने उसो गर्ने, यसो सबै चाहिँ प्रलोभन गरायो नि, अयो यसले गर्छ क्यारे भनेर हामी जनता जतिले सबैले भोट दिएर पठायौँ कसैलाई। त्यहाँ गएर त हाम्रो लागि काम गरिदिनु पर्ने हो नि, देशको लागि काम गरिदिनु पर्ने हो नि, तर उसैको परिवारको लागि र उसैको लागि मात्रै काम गरे। अब भयो त कल्याण?
भएन,
हामीले त उसको परिवारलाई र उसलाई मात्रै भनेर पठाएको त होइन नि।
होइन,
पूर्ण नेपालको जनताले, पूर्ण नेपालले सुख पाओस्, शान्ति पाओस्, विकास होस्, राम्रो होस् भनेर पठायो नि, तर गरेन।
गरेन,
अब गरेनन्, ल ठिकै छ, हामीलाई त गरेनन् गरेन, त्यहाँभित्र भएका सबै एक त हुनुपर्ने नि, त्यहाँ पनि भएन, त्यहाँ पनि मारामार द्वन्द्व।
भएन,
अब आज हामीले देश छोडेर भाग्नुपर्ने परिस्थिति सिर्जना गरे यिनले। अझै हामी के भन्दैछौँ भने हाम्रो नेता, हाम्रो पार्टी, एमालेको एमाले भनेको छ, काङ्ग्रेसको काङ्ग्रेस भनेको छ, माओवादीको माओवादी भनेको छ, राप्रपाको राप्रपा भनेको छ, समाजवादीको समाज, के को हाम्रो पार्टी? हाम्रो पार्टी भए त हाम्रो काम गर्नु पऱ्यो नि, हो कि होइन? मैले गोविन्द मेरो भन्यो भने त मेरो लागि गोविन्दले पनि त गर्नु पऱ्यो नि, तब न मेरो गोविन्द हुन्छ। काम चाहिँ नि आफ्नो मात्रै पेट भर्ने काम गर्छ गोविन्द, म चाहिँ मेरो भन्दै पछि लगाएर के गर्ने त नि मैले मलाई के आयो, मलाई आएन नि केही पनि।
आएन।
भने त्यसो भएको हुनाले यो राजनीति नि यस्तै रहेछ। म त अहिलेबाट भोटै नदिने पुगेको छु, अब नदिने।
अन्त्यमा केही भए यसो नेपाल सम्बन्धीको एउटा चाहिँ संस्कार सम्बन्धीको केही छोटो।
अब संस्कार सम्बन्धी त अब यही हो बाबु, अब हाम्रो परम्परा अनुसार चाहिँ नि हामीले पनि छोड्यौँ, हामीमा पनि सबै पूर्ण छ भन्न म सक्दिनँ, किनभने हाम्रा बाबुबाजेले जो गरेका थिए त्यो गर्न छोड्यौँ। एउटै कुरो उनीहरूले भन्दा व्रत के गर्यौँ भने हामीले हिंसा छोड्यौँ। उनीहरू हिंसारी थिए, 35-40 वर्ष भयो हामीले हिंसा छोडेको, त्यो गर्ने नहुने कर्म रहेछ। अब पहिले अब बचपन अवस्थामा त्यहीँ त्यस्तैमा जन्म भयो, त्यस्तैमा हुर्कियो, तिनीहरूकै चाहिँ नि शिक्षा दीक्षामा चाहिँ बचियो, जहाँसम्म बुझिएन त्यहाँसम्म गरियो। अब अलिकति बुझ्ने भएपछि यो काम गर्न नहुने काम रहेछ, त्यो मानव मात्रले छोड्नुपर्ने कर्म रहेछ त्यो। यो जात ऊ जात होइन, ब्राह्मणले मात्रै छोड्ने होइन, मात्रै मान्छे त ब्राह्मण क्षेत्री वैश्य शूद्र हुँदै होइन कि।
ल, बुवाले साह्रै राम्रो कल्पवासको चर्चा परिचर्चा, धर्मको एउटा शिक्षा हामीलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल बाबु, म नि आज चाहिँ नि 78 वर्षको उमेर भयो मेरो। मेरो कल्पवास सम्बन्धी बारेमा केही न केही सोधपुछ राख्नुभयो बाबुले। मैले जो जानेको जस्तो जानेको थिएँ त्यो मैले प्रश्नको उत्तर गरेँ। अब के कसो भयो सबैले सुनिदिनु होला। बाबुलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि बचिरहियो बचिरहियो, फेरि आवश्यक पऱ्यो भने आउनु होला, फेरि पनि संवाद गरौँला।
हुन्छ, नारायण।
नारायण नारायण।